राष्ट्रपति रामचन्द्र पौडेलले भारतका लागि नेपाली राजदूत नियुक्ति गरेका छन्। राष्ट्रपतिले संविधानको धारा 282 को उपधारा 1 बमोजिम डाक्टर शंकर प्रसाद शर्मालाई भारतका लागि राजदूत नियुक्त गरेका हुन्। भारतले एग्रिमो पठाएसँगै राष्ट्रपतिले बुधबार शर्मालाई नियुक्ति गरेका हुन्। यससँगै अब कार्यभार सम्हाल्नका लागि डाक्टर शर्मा भारत जानेछन्। यसअघि पनि शर्मा भारतकै राजदूत रहेका छन्। साथसाथै सरकारले मलेसियाका लागि पनि नेपाली राजदूत नियुक्ति गरेको छ। यसअघि संसदीय सुनवाई पूरा भइसकेका डाक्टर नेत्रप्रसाद तिमल्सिनालाई राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राजदूत नियुक्त गरेका हुन्। राष्ट्रपति कार्यालयले बुधबार जारी गरेको विज्ञप्ति अनुसार उनलाई संविधानको धारा 282 को उपधारा 1 बमोजिम नियुक्ति गरिएको उल्लेख छ। दुर्गा प्रसाईको रिट खारेज, ब्याङ्कहरूलाई 2 अर्ब ऋण असुलीको बाटो खुल्यो। ब्याङ्क ऋण नतिर्ने अभियान सञ्चालन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले ब्याङ्क विरुद्ध अदालतमा दायर गरेको रिट खारेज भएको छ। यससँगै उनले ब्याङ्कबाट लिएको ऋण असुलीको लागि बाटो पनि खुलेको देखिन्छ। ब्याङ्कले ऋण असुल गर्दा ताकेता दिँदा पनि प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। मंगलबार मुख्य न्यायाधीश विपुल न्यौपाने र न्यायाधीश काजीबहादुर राईको इजलासले उक्त रिट खारेज गरिदिएको थियो। कुमारी ब्याङ्कको बिर्तामोड शाखासहित चारवटा ब्याङ्क विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब त्यस्ता ब्याङ्कहरूलाई ऋण असुल गर्ने बाटो खुलेको छ। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि चारवटा ब्याङ्कबाट ऋण लिएका थिए। पछिल्लो 2 वर्ष यता उनले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र मिनाहा हुने अभिव्यक्ति दिँदै आएका थिए। प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाको लगानी र ऋण असुली प्रभावित हुँदै आएको देखिन्थ्यो। वित्तीय संस्था विरुद्ध गतिविधि गर्नका लागि प्रसाईले समूह नै तयार गरेका थिए। आफ्नै अस्पतालका लागि लिएको ऋणको असुली रोक्नका लागि भने उनी अदालत पनि पुगेका थिए। उच्च अदालत विराटनगर इलाम इजलासका सूचना अधिकारी योगेन काजी वान्तवाका अनुसार मंगलबार रिट खारेज भएको हो। रिट निवेदकले विपक्षी ब्याङ्क उप यसै निवेदनलाई उल्लेखित ऋण कर्जाको विषयलाई लिएर करारको यथावत परिपालन गराइपाऊँ भनी मुद्दा दायर गरी साधारण क्षेत्राधिकार अन्तर्गत कानुनी उपचारको प्रक्रिया अवलम्बन गरिएको देखियो। रिट खारिज गर्दै अदालतको राय किताबमा भनिएको छ, मिति 2080-1-10 को पत्रको प्रयोजन नै समाप्त भइसकेकाले देखिएको समेत बाट प्रस्तुत निवेदनमा निवेदकको माग बमोजिमको आदेश जारी गर्नुपर्ने विद्यमान अवस्था देखिएन। कुमारी ब्याङ्कको शाखा कार्यालय बिर्तामोडसहित चारवटा ब्याङ्कलाई प्रतिवादी बनाएर 2080 असार 8 गते निषेधाज्ञाको मागसहित रिट दायर गरिएको थियो। यो रिटमा इलाम इजलासले 2080 असार 10 गते कारण देखाउ आदेश जारी गरेको थियो। 18 पटक पेशी चढेको यो रिटको सुनवाई 9 पटक स्थगित पनि भएको थियो। मंगलबारको फैसलापछि भने ब्याङ्कलाई ऋण असुलीको बाटो खुलेको देखिन्छ। प्रसाईले ऋण नतिरेर धितो लिलामीबाट ब्याङ्कले ऋण असुल गर्न पनि सक्नेछ। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले चारवटा ब्याङ्कबाट 2 अर्बभन्दा बढी ऋण लिएको देखिन्छ। प्रसाईलाई बीएनबी मेडिकल कलेज सञ्चालनका लागि गत चैतमा सर्वोच्च अदालतले बाटो खोलिदिएको थियो। मेडिकल कलेज सञ्चालनको तयारीमा रहेका प्रसाई भारतीय गुण्डा नायिके लरेन्स बिश्नोईको नाममा नेपाली व्यवसायीलाई धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्तिसँग कनेक्सन देखिएको आरोपमा प्रहरी हिरासतमा छन्। फर्जी कागजातका आधारमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो बनाएर अफवाह फैलाएको भन्दै प्रसाई गत मङ्सिर 4 गते पनि पक्राउ परेका थिए। विद्युतीय कारोबार ऐन 2063 का अनुसार दर्ता भएको मुद्दामा उनलाई जिल्ला अदालत काठमाडौँले 40,000 धरौटीमा छाड्ने आदेश दिएको थियो। तर सङ्गठित अपराध र आपराधिक लाभको कसुरमाथि छानबिन चलिरहेका उनी छुटेका भने छैनन्। बझाङमा 2 दिनमा 3 पटक भूकम्प गएको छ। बझाङमा 2 दिनमा 3 पटक भूकम्पको महसुस भएको देखिन्छ। बुधबार दिउँसो 3 बजे बझाङको धमेना केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प महसुस भएको थियो। हिजो साँझ 5:08 धमेना केन्द्रमै 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। हिजो नै 1:02 बझाङकै रायल केन्द्र भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पीय क्षतिको दृष्टिले नेपाल उच्च जोखिमयुक्त मानिन्छ। पश्चिम नेपालको भूभागमा वर्षौंदेखि ऊर्जा सञ्चित भएकाले अझै बढी जोखिम रहेको मानिन्छ। कुनै पनि बेला ठूला धक्का जान सक्ने हुँदा क्षतिसँग जोगिन भूकम्प प्रतिरोधी संरचना बनाउने र उद्धारको तयारीमा जोड दिनुपर्ने विज्ञहरू बताउँछन्। यद्यपि पटक पटक गइरहने साना धक्कालाई सकारात्मक रूपमा लिनुपर्ने उनीहरूको धारणा छ। यसबाट लामो समयमा भूगर्भमा सञ्चित हुने ऊर्जा बाहिरिने उनीहरूको जानकारी छ। नेपालमा 2080 कार्तिक 17 गते जाजरकोट केन्द्र भएर 7.4 म्याग्निच्युडको भूकम्पले 150 भन्दा बढीको ज्यान लिएको थियो। यसैगरी 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्र भएर 7.6 म्याग्निच्युडको भूकम्प जाँदा 8,970 जनाको ज्यान गएको थियो। कान्तिबाल अस्पतालको पूर्वाधारमा सहयोग गर्न कतारसँग मन्त्री पौडेलको आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले देशमा बालबालिकाको उपचार हुने विशेषकृत अस्पताल कान्तिबाल अस्पतालको पूर्वाधार विकासमा सघाउन कतारसँग आग्रह गरेका छन्। नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीसँगको भेटमा मन्त्री पौडेलले बालबालिकाको उपचार हुने देशकै ठूलो सरकारी अस्पतालमा पूर्वाधार विकासमा मित्रराष्ट्र कतारको सहयोगको अपेक्षा गरेको बताएका छन्। कान्तिबाल अस्पतालमा भवनसहित संरचना र पूर्वाधार विकास गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डीपीआर निर्माण गरेर योजना अगाडि बढाइसकेको छ। कतारको विकासमा नेपाली नागरिकको योगदान रहेको चर्चा गर्दै मन्त्री पौडेलले कतारले समेत नेपालको विकासमा साथ दिनको लागि खुसी व्यक्त गरेका थिए। राजदूत अन्सारीले दुई देश बीचको सम्बन्ध असल रहेको भन्दै सहयोगका क्षेत्र विस्तार गर्न चाहेको बताएका छन्। कतार सरकारको सहयोग संस्था कतार च्यारिटीले नेपालमा स्वास्थ्य क्षेत्रमा सहयोगका लागि समेत काम गरिरहेको राजदूत अन्सारीले बताएका छन्। उनले नेपाली बालबालिकाको स्तरीय उपचार सेवाका लागि कान्ति अस्पतालका लागि सहयोग गर्न सकारात्मक रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग युएईका राजदूतको शिष्टाचार भेट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्ला अल शम्सीले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवासमा हिजो भएको उक्त भेटमा राजदूत शम्सीले आगामी फेब्रुअरी दोस्रो साता दुबईमा आयोजना हुने वर्ल्ड गभर्मेन्ट समिटमा भाग लिन युएईका उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रसिद अल मास्टुमले पठाएको निमन्त्रणा पत्र समेत हस्तान्तरण गरेका थिए। त्यस अवसरमा दुई देशबीचको आपसी सम्बन्धका साथै पारस्परिक हित र चासोका साझा विषयमा छलफल भएको थियो। साथै उनीहरूबीच यसअघि भएका द्विपक्षीय सम्झौताको प्रभावकारी कार्यान्वयन र आगामी दिनमा व्यापार, लगानी, कृषि, जलविद्युत, पर्यटन जस्ता प्रवर्धन गर्न सकिने विषयबारे छलफल भएको थियो। निर्मला पन्त हत्या प्रकरणमा सीआईबीले थाल्यो अनुसन्धान, अधिकृतसँग छलफल। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूसँग छलफल सुरु गरिएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पन्तको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग छलफल थालेको हो। अनुसन्धानमा खटिएका अधिकृतसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट फेरि अनुसन्धान अघि बढाउन लागि सीआईबी स्रोतले जानकारी दिएको थियो। यो अनुसन्धान निरन्तर जारी नै छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट अनुसन्धान गर्न लागेका छौँ, सीआईबी स्रोतले जनायो। हिजो मंगलबार मात्रै केही प्रहरी अधिकारीहरूलाई सीआईबीको लाजिमपाट स्थित कार्यालयमा बोलाएर छलफल गरिएको पनि थियो। छलफल सकेर एउटा निचोड निकालिएपछि अनुसन्धानका लागि नयाँ टोली पठाइने सीआईबीले जनाएको छ। गत साउन 10 गते मात्रै पन्तको बलात्कार हत्या गरेको 6 वर्ष पूरा भइसकेको छ, तर अहिलेसम्म हत्यारा पत्ता लगाउन प्रहरीले सकेको छैन। कञ्चनपुरकै नेता रेशम लेखक अहिले गृहमन्त्री छन्। यसअघि उनले समेत पन्तको बलात्कार र हत्यारालाई सरकारले पत्ता लगाउन नसकेको भन्दै आलोचना गरेका थिए। तर अहिले अनुसन्धान गर्ने जिम्मेवारी निकायमै उनी लेखक पुगेका छन्, तर हत्यारा अहिलेसम्म पहिचान हुन सकेको छैन। 6 वर्षको अवधिमा 5 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिए, 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्कुखोडा खोला किनारको उकुबारीमा मृत भेटिएकी थिइन्। घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै भएको आन्दोलनका क्रममा भीमदत्त 18का 15 वर्षीय शनि खुनाको ज्यानै गएको थियो।
यो बीचमा 124 जनाको डीएनए जाँच, 655 जनासँग सोधपुछ गरिए पनि नतिजा भने निस्केको छैन। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न छुट्टै संस्था खोल्नुपर्छ, मन्त्री भण्डारी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न एउटा छुट्टै संस्था स्थापना गर्नुपर्ने बताएका छन्। मंगलबार अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले यस्तो कुरा बताएका हुन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्नको लागि कानूनले व्यवस्था गरे अनुसार संस्था खोल्न सरकार लागि परेको उनको भनाइ छ। स्वास्थ्य मन्त्रालय माताहत रहेको कारण स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले बदमासी गरे पनि श्रम मन्त्रालयले कारबाही गर्न सक्ने अवस्था नरहेको मन्त्री भण्डारीको भनाइ थियो। अब नेपाल सरकार श्रम मन्त्रालयले ऐन र कानूनको आधारमा वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्नको निमित्त कानूनले व्यवस्था गरेको संस्था श्रम मन्त्रालयले दर्ता गर्नेछ। स्वास्थ्य सम्बन्धी त स्वास्थ्य मन्त्रालयले हेर्ने कुरा नै हो, तर श्रम मन्त्रालयले आफू माताहत राख्छ, उनले भने। किनभने वैदेशिक रोजगारीमा जाने नागरिकको स्वास्थ्यमा भोलिको दिनमा केही समस्या परेको खण्डमा उक्त संस्थालाई कारबाही गर्ने अधिकार श्रम मन्त्रालयसँग हुन्छ, बन्द गर्ने अधिकार पनि मन्त्रालयसँगै हुन्छ, उनले भने। उनले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्नको लागि सरकार र रोजगारदाताहरूले चनाखो भएर लाग्नुपर्ने पनि बताएका छन्। अहिले यो काम ठूला ठूला अस्पतालहरूले गरिरहेका छन्। अब उनीहरूको बदमासी गरेको अवस्थामा कसले कारबाही गर्ने? श्रम मन्त्रालयले त सक्दैन। यसो गर्न सकेको अवस्थामा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू डेथ ट्र्यापबाट जोगाउन सकिन्छ, उनले भने। जथाभावी फोहोर फाल्नेलाई धमाधम कारबाही गर्दै काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाले थप एउटा स्वास्थ्य संस्थालाई जरिवाना गराएको छ। महानगरको 1 नम्बर वार्डमा रहेको आवरण स्किन क्लिनिकलाई अस्पतालजन्य फोहोर जथाभावी फालेको आरोप भन्दै 50,000 जरिवाना गराएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले 3 नम्बर वार्डको धुम्बाराही क्षेत्रमा रहेको एसियन रेज मेडिकेयर सेन्टरले अस्पतालजन्य फोहोर फाँकेको भन्दै 50,000को कारबाही गराएको थियो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले जथाभावी फोहोर फाल्ने, खुला ठाउँमा आगो बाल्ने, सडकका भित्ता तथा पोलमा पोस्टर टाँस्ने, निर्माण सामग्री जथाभावी राख्नेलाई ठाउँको ठाउँ कारबाही गर्ने आक्रामक नीति लिएको छ। रुसका रासायनिक सुरक्षा बल प्रमुखको हत्याको आरोपमा उज्बेकिस्तानी युवक पक्राउ परेका छन्। मस्कोमा वरिष्ठ जनरल इगोर किरिलोभ र उनका सहायकको हत्या आरोपमा उज्बेकिस्तानका एक 29 वर्षीय व्यक्तिलाई हिरासतमा लिइएको छ। यद्यपि रुसी जाँच समितिले संदिग्ध नाम भने सार्वजनिक गरेको छैन। ती संदिग्धले आफूलाई युक्रेनी विशेष सेवाले भर्ती गरेको स्वीकारेका छन्। यद्यपि त्यससँग सम्बन्धित सबुत भने उनले दिएका छैनन्। उनको जन्म सन् 1995मा उज्बेकिस्तानमा भएको विवरण भने खुलेको छ। रुसी अधिकारीहरूले भनेका छन्, विवरण रासायनिक तथा जैविक सुरक्षा बल प्रमुख लेफ्टिनेन्ट जनरल इगोर किरिलोभ मंगलबार बिहानै आवासीय ब्लक बाहिर थिए। यस इलेक्ट्रिक स्कुटरमा लुकाई राखिएको विस्फोटक उपकरणमा टाढाबाट विस्फोट गराइएको थियो। बीबीसीले सूत्रको हवाला दिँदै युक्रेनको सुरक्षा सेवा एसबीयूले पहिले हत्याको पछाडि आफ्नो हात रहेको भनी जिकिर गरिसकेको समाचारमा उल्लेख छ। युक्रेनले 54 वर्षीय किरिलोभ युद्ध अपराधमा संलग्न रहेको भनी आरोप लगाएको छ। रुसी समाचारी एजेन्सी तासका अनुसार किरिलोभको मृत्युमा राष्ट्रपति भ्लादिमिर पुटिनले गहिरो शोक व्यक्त गरेका छन्। डोनाल्ड ट्रम्पले दिए भारतलाई चेतावनी। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले भारतलाई चेतावनी दिएका छन्। राष्ट्रपतिको पदभार सम्हाल्न अघि उनले भारतमा पठाइने अमेरिकी सामानमा लगाइएको करबारे कडा अभिव्यक्ति दिएका हुन्। उनको यो भनाइले भारत सरकारलाई सोच्न बाध्य तुल्याउने निश्चित छ। भारतले अमेरिकी सामानमा जति कर लगाउँछ, अमेरिकाले पनि भारतीय सामानमा त्यही नै कर लगाउने ट्रम्पको भनाइ छ। देशहरूले अमेरिकाबाट आउने सामानमा लगाइएको उच्च अतिरिक्त महसुलको जवाफमा अमेरिकाले पनि ती सबै देशबाट अमेरिकामा भित्रिने सामानमा त्यही स्तरको अतिरिक्त महसुल अर्थात् रेसिप्रोकल ट्यारिफ लगाउने मनसाय दोहोर्याएका छन्। यदि कसैले हामीहरूमाथि कर थोपर्छ भने हामी पनि उनीहरूमाथि उति नै कर लगाइदिनेछौँ, सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै ट्रम्पले जनाएका छन्। यसै क्रममा उनले नामै किटेर भारतले कर लगायो भने आफूले पनि लगाउने बताएका हुन्। आफूले जस्तालाई त्यस्तै व्यवहार गर्ने ट्रम्पको भनाइ छ। त्रिभुवन विमानस्थलमा एकै महिना 7.5 लाख यात्रु र 12,000 भन्दा बढी उडान भएको देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिनामा 8.5 लाखभन्दा बढी यात्रु आवागमन र 12,500 भन्दा बढी उडान अवतरण भएको छ। त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयले बुधबार जारी गरेको तथ्याङ्क अनुसार सन् 2024 नोभेम्बर महिनामा 8,51,025 यात्रु आवागमन भएको देखिन्छ। नोभेम्बरमा 12,525 उडान अवतरण भएको छ। दुवै सङ्ख्या आन्तरिक र अन्तर्राष्ट्रियतर्फको हो। नोभेम्बरमा अन्तर्राष्ट्रियतर्फ 4,19,847 यात्रु आवागमन भएको देखिन्छ। कुल 2,648 उडान अवतरणबाट 1,99,495 यात्रु आगमन भएको छ भने 2,29,763 यात्रु बाहिरिएका छन्। त्यसैगरी अन्तर्राष्ट्रियतर्फ 4,933 अवतरण हुँदा 2,19,430 र 4,944 उडानबाट 2,01,748 यात्रु बाहिरिएका छन्। कुल आन्तरिक यात्रु आवागमन सङ्ख्या 4,02,178 पुगेको छ। एनपिएलको उपाधिबाट सुदूरपश्चिम एक कदम टाढा। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको उपाधिका लागि प्रतिस्पर्धा गर्ने एक टोलीको टुङ्गो लागेको छ। प्रतियोगितामा हालसम्म एक खेलमा मात्र पराजित भोगेको टोली सुदूरपश्चिम रोयल्सले फाइनलको यात्रा तय गरेको छ। बुधबारको पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्ट्सलाई हराउँदै फाइनलमा पुगेको सुदूरपश्चिम अब एनपिएलको उपाधिबाट एक कदम मात्र टाढा छ। पहिलो क्वालिफायर जितेसँगै सुदूरले अब फाइनल अघि 2 दिनको म्याद पनि पाएको छ। बुधबार दिउँसो भएको खेलमा जनकपुरलाई 8 विकेटले पराजित गर्दै सुदूरले फाइनलमा स्थान पक्का गरेको हो। जनकपुरले दिएको 140 रनको लक्ष्य सुदूरले 9 बल अगावै 2 विकेटको क्षतिमा पूरा गरेको थियो। सुदूरका लागि ओपनर विनोद भण्डारीले अविजित रहँदै सर्वाधिक 58 रन बनाउँदा अर्का ओपनर सेफ अली जैबले 32 रन तथा कप्तान दिपेन्द्र सिंह एरीले not out 20 run बनाए। त्यसअघि टस हारेर पहिले बलिङ गरेको सुदूरले जनकपुरलाई 139मा रोकेको थियो। जनकपुरका लागि जिमी निसमले सर्वाधिक 45 रन बनाए भने शुभ कन्साकरले 26 रन बनाएका थिए। जनकपुरलाई पार स्कोरभन्दा कममै रोक्न सुदूरका कप्तान दिपेन्द्रले 3 विकेट तथा सेफ जैबले 2 विकेट लिएका थिए। नेपालको ए टिममा कप्तान रहेका तथा राष्ट्रिय टिममा पनि खेलिसकेका विकेटकिपर विनोद भण्डारीले बुधबारको जितमा म्याच विनिङ पारी खेले। उनले सुरुवातदेखि नै बाउन्ड्रीदेखि सिङ्गल डबल खेल्दै सुदूरको रन गति सन्तुलित राखेका थिए। विनोदले हालसम्म 1-2 खेल बाहेक ओपनिङमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनले 8 खेलमा 23, 35, 17, 10, 33, 14, 8 र 58 को स्कोरसहित कुल 194 रन बनाइसकेका छन्। उनले ओपनर सेफ अली जैबसँग मिलेर राम्रो ओपनिङ साझेदारी दिलाइरहेका छन्। केही खेलमा राम्रो सुरुवात पाएर पनि ठूलो रूप दिन नसकेका विनोदले आज भने राम्रै इनिङलाई ठूलो इनिङमा कन्भर्ट गरे। उनकै अर्धशतकको मद्दतले सुदूरले जनकपुरलाई हराएर सिधै फाइनलमा स्थान सुरक्षित गरेको छ। नेपाली ओपनर ब्याट्सम्यानहरू सङ्घर्ष गरिरहँदा विनोदको ब्याटबाट भने रन बनिरहेको छ। यसअघि अब विशेष गरी टी20 विश्वकप छनौट पनि नजिकिँदैछ। राष्ट्रिय टिममा उनको पुनरागमन हुन सक्ने पनि देखिन्छ। यसबारे उनीसँग कुरा गर्दा भने उनी हाललाई अरू बाहिरी कुरा केही नसोचेको बताउँछन्। मलाई चाहिँ अब भित्र गेम खेल्दा जाँदा अरू केही सोच्न हुन्न भन्ने लाग्छ। जति खेल्छु त्यसमै रमाएर खेल्छु, उनको भनाइ छ। दिपेन्द्रको कप्तानीसँगै प्रदर्शन पनि राम्रो भएको विनोदले प्रतिक्रिया दिएका छन्। दिपेन्द्र अहिलेको अवस्थामा नेपालका उत्कृष्ट खेलाडी हुन्। उनको ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्ष राम्रो छ।
उनले भने, कप्तानी त उसले पहिलेदेखि नै गरेको हो, पुलिस क्लबतिर पनि। अहिले एनपिएल पनि भयो, उसलाई अनुभव पनि छ। उसले कप्तानी निरन्तरता पनि दिन्छ जस्तो लाग्छ। प्रतियोगिता सुरुवात हुनुअघि टिम केही कमजोर भए जस्तो देखिए पनि विदेशी खेलाडीको आगमनले टिम सन्तुलित देखिएको विनोदको भनाइ थियो। टिमको आवश्यकता अनुसार नै विदेशी खेलाडी फिट भएको बताउँदै उनले एनपिएल टिम जित्न टिम सक्षम रहेको पनि बताए। उता कर्णालीसँगको अन्तिम लिग खेलेपछि दिपेन्द्रले पनि सुदूरपश्चिमको टिम राम्रो रहेको बताउँदै सुरुवातदेखि नै उपाधि जित्न लक्ष्य बनाएको बताए। जनकपुरलाई भने अर्को एउटा मौका छ। लिग चरणका सुरुवाती 4 खेलमा लगातार जित निकालेको जनकपुरले त्यसपछि सुदूरसँगै 72 रनको फराकिलो हार बेहोरेको थियो। उक्त हारपछि जनकपुरको फर्ममा धक्का लागेको देखिन्छ। जनकपुर शीर्ष 2 परेर प्लेअफ खेलमा पुगेको भए तापनि सुरुवातको कस्तो प्रदर्शन हुन पर्ने त्यस्तो देखिएको छैन। जनकपुरका टप अर्डर निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छन्। बुधबारको पहिलो क्वालिफायर खेलमा पनि जनकपुरको ओपनिङ राम्रो हुन सकेन। लहिरु मिलान्था र कप्तान आसिफ शेख सस्तैमा आउट भएका देखिन्छन्। सुबा कंसकारले केही बेरमा राम्रो इनिङ खेले पनि उनी पनि गल्तीले रनआउट हुन पुगेका थिए। त्यसपछि जिमी निसमले ठूला सटहरू खेल्दै टिमको स्कोर 239सम्म पुर्याउन ठूलो भूमिका खेले, तर उक्त स्कोर जितका लागि पर्याप्त हुन सकेन। जनकपुर ब्याटिङ अर्डर मिलाउन चुकेको जस्तो देखिन्छ। जनकपुरलाई पराजित भए पनि फाइनलमा पुग्ने अर्को मौका भने छ। बिहिबार हुने दोस्रो क्वालिफायर खेलमा कर्णाली याकसँग जनकपुरले खेल्न पाउनेछ। उक्त खेलको विजेताले शनिबार सुदूरपश्चिमसँग फाइनल खेल्नेछ। कप्तान आसिफ शेखले फाइनलमा फेरि सुदूरपश्चिमलाई भेटेर पराजित गर्नेमा आफू आशावादी रहेका बताउँछन्। खबरको सिलसिला आजलाई यति नै। भोलि पनि यस्तै बुलेटिन साथ उपस्थित हुने बाचाका सहित आजलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। यहाँहरूलाई हाम्रो न्युज बुलेटिन राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नुहुन र भिडियोलाई लाइक र कमेन्ट साथै सेयर गर्नुहुन अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।